नमस्ते। आज हामीले जुन सामग्री पाएका छौँ त्यसले एउटा निकै गहिरो प्रश्न उठाएको छ। प्रश्न धर्मशास्त्रको केन्द्रमा छ। के ईश्वरले आफ्ना सृष्टिहरूलाई पालन गर्नै नसकिने आज्ञा दिनुभयो?
हो, यो प्रश्न सुन्दा जति सरल लाग्छ, यसको जवाफले ईश्वरको चरित्र, न्याय र समग्र ब्रह्माण्डको उद्देश्यबारे नै धेरै कुरा खोल्छ।
र हामीले हेरिरहेको सामग्रीले त यसलाई एउटा ब्रह्माण्डीय कानुनी मुद्दा जस्तै बनाएर प्रस्तुत गरेको छ, होइन त?
एकदम। यो केवल नैतिक प्रश्न मात्र होइन, यो त ईश्वरको शासनमाथि लगाइएको एउटा आरोप र त्यसको प्रतिवादको कथा हो।
त्यसो भए आजको हाम्रो छलफलको लक्ष्य यही हो, यो जटिल तर्कको पत्र पत्र खोल्ने।
हो, र ईश्वरको आज्ञा किन सम्भव मानिन्छ अनि त्यसलाई प्रमाणित गर्न कस्तो योजना बनाइयो भन्ने स्रोतको दावीलाई बुझ्ने प्रयास गर्ने।
ब्रह्माण्डीय कानुनी मुद्दा, यो त सुन्दैमा निकै रोचक लाग्यो। ल, त्यसो भए सुरु गरौँ है त। मुद्दाको जड के हो त? स्रोतले भन्छ सबै कुरो प्रेमको आज्ञाबाट सुरु हुन्छ।
ठ्याक्कै, स्रोतको तर्कको आधार नै यही हो। ईश्वरले आफ्ना सृष्टिहरूलाई एउटा आधारभूत आज्ञा दिनुभयो, आफूलाई र एक अर्कालाई प्रेम गर्ने। र यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने स्रोतले जोड दिएर भन्छ कि यो आज्ञा पालन गर्न पूर्ण रूपमा सम्भव छ, तर एउटा शर्तमा।
के शर्तमा?
यदि सृष्टिले ईश्वरको अनुग्रहलाई स्वीकार गर्छ भने।
ईश्वरको अनुग्रह, यो शब्द हामी धेरै सुन्छौँ। यो सामग्रीको सन्दर्भमा यसको अर्थ के हो? मतलब कुनै प्रकारको ईश्वरीय शक्ति वा सहायता?
हो, त्यसरी बुझ्दा हुन्छ। स्रोतले यसलाई एक प्रकारको ईश्वरीय सहायता जस्तै मानेको छ, जसले सृष्टिहरूलाई त्यो प्रेमको आज्ञा पालन गर्ने क्षमता दिन्छ।
ए।
तर यहाँ एउटा द्वैधता छ। समय र स्थानको संरचना नै यस्तो छ कि सृष्टिहरूसँग वास्तविक छनौट छ।
छनौट? कस्तो छनौट?
उनीहरूले त्यो अनुग्रह स्वीकार गरेर आज्ञा पालन गर्न पनि सक्छन्।
वा त्यसलाई अस्वीकार गरेर पाप गर्न पनि सक्छन्।
हो, पूर्ण रूपमा स्वतन्त्र छन्। यो कुनै कठपुतलीको खेल होइन, यहाँ वास्तविक स्वतन्त्रताको कुरो छ।
ठिक छ, त्यसो भए एउटा सम्भव आज्ञा भयो र त्यसलाई पालन गर्ने वा नगर्ने स्वतन्त्रता पनि। यहाँसम्म त प्रष्ट छ। तर अब कथामा खलनायकको प्रवेश हुन्छ, शैतान। उसको तर्क चाहिँ के हो? उसले ईश्वरलाई अन्यायपूर्ण भनिरहेको छ, होइन र?
हो, यो केवल अवज्ञा मात्र होइन, यो त ईश्वरको प्रणालीमाथिकै आक्रमण हो। शैतानको मुख्य आरोप नै यही हो, तपाईँले दिनुभएको आज्ञा पालन गर्न असम्भव छ।
ए।
तपाईँले आफ्ना सृष्टिहरूलाई असफल हुनको लागि नै बनाउनु भएको हो र त्यसपछि उनीहरूलाई दण्ड दिनुहुन्छ। तपाईँको न्याय नै त्रुटिपूर्ण छ।
अर्थात् ऊ नियम तोड्न मात्र होइन, नियमलाई नै खारेज गर्न चाहन्छ।
एकदम।
ऊ ईश्वरको चरित्रमाथि नै प्रश्न उठाइरहेको छ। यो निकै गम्भीर आरोप भयो।
अनि यसको परिणाम के हुन्छ त?
यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यो ईश्वरको शासन प्रणालीमाथिको रणनीतिक आक्रमण हो। यदि शैतानले ईश्वरको गल्ती सच्याएको प्रमाणित गर्न सक्यो भने
ब्रह्माण्डमा उसको प्रभाव बढ्छ। हो, सृष्टिहरूले ईश्वरको आज्ञालाई हल्का रूपमा लिन थाल्छन्, जसले अन्ततः उनीहरूलाई विनाशतिर लैजान्छ। यो विद्रोह मात्र होइन, यो ब्रह्माण्डको नियन्त्रणको लागि एउटा वैचारिक लडाईँ हो।
एक मिनेट है, यदि ईश्वरलाई यो सबै पहिले नै थाहा थियो भने शैतानले यस्तो चुनौती दिन्छ भन्ने कुरा यो त एउटा जाल जस्तो सुन्यो। उहाँले शैतानले सृष्टि नै किन गर्नुभयो त? के स्रोतले भन्छ कि यो सबै एउटा ठूलो उद्देश्यको लागि जानाजानी गरिएको सेटअप थियो?
तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो र स्रोतको जवाफ छ, हो, यो एक प्रकारको सेटअप नै थियो।
ए।
तर जालको रूपमा होइन, प्रमाणको मञ्चको रूपमा।
प्रमाणको मञ्च।
उनीहरूका अनुसार ईश्वरको योजना शैतानको विद्रोहपछि बनेको कुनै प्रतिक्रिया थिएन। यो त सृष्टिभन्दा पनि पहिले तयार पारिएको एक पूर्व निश्चित रणनीति थियो।
पहिले नै?
हो, ईश्वरको मुख्य उद्देश्य नै शैतानको आरोपलाई सदाको लागि खण्डन गर्नु र आफ्नो आज्ञाको सत्यता र सम्भाव्यतालाई अकाट्य रूपमा प्रमाणित गर्नु थियो।
प्रमाणको मञ्च, मलाई यो विचार मन पर्यो। त्यसो भए शैतानको चुनौती ईश्वरको लागि कुनै आश्चर्यको कुरा थिएन।
थिएन।
यो सब एउटा पूर्वलिखित पटकथा जस्तै भयो र स्रोतले भन्छ कि यो योजना सिधै क्रुससँग जोडिएको छ।
हो, स्रोतका अनुसार क्रुस नै यो ब्रह्माण्डीय नाटकको केन्द्रबिन्दु हो। शैतानले मुद्दा दायर गर्नुभन्दा पहिले नै ईश्वरले त्यसको जवाब तयार गरिसक्नु भएको थियो।
र त्यो जवाब थियो क्रुसको योजना।
हो।
ठिक छ, प्रमाण। तर यो प्रमाण कसरी प्रस्तुत गरियो त? स्रोतले ईश्वरको दोस्रो व्यक्तित्व मानव बनेको कुरा गर्छ। एकछिन है, ईश्वरको दोस्रो व्यक्तित्व भन्दा स्रोतले के भन्न खोजेको हो? साधारण श्रोताको लागि क्या हामी यहाँ सिधै येशूको कुरा गर्दैछौँ?
हो, तपाईँले ठिक समात्नुभयो। यो धर्मशास्त्रको अलिक गहिरो अवधारणा हो, तर सरल रूपमा बुझ्दा स्रोतले यहाँ त्रिएक ईश्वरको अवधारणाबारे कुरा गरिरहेको छ। र दोस्रो व्यक्तित्व भन्नाले येशूलाई नै संकेत गरिएको हो। तर्क के हो भने यो प्रमाण प्रस्तुत गर्नको लागि ईश्वर आफै मानव बन्नुभयो।
उहाँ आफै मैदानमा उत्रनुभयो।
हो, कुनै दूत पठाउनु भएन, आफै उत्रनुभयो।
र उहाँले श्रापित शरीर धारण गर्नुभयो भनिएको छ। यो सुन्दा अलि नकारात्मक लाग्छ नि, यसको अर्थ के हो?
यो शब्दले उहाँ पापी हुनुहुन्थ्यो भन्ने होइन।
होइन।
होइन, स्रोतले स्पष्ट पार्छ कि श्रापित शरीरको अर्थ हो उहाँले त्यस्तो मानव शरीर धारण गर्नुभयो जुन शारीरिक इच्छा, कमजोरी र प्रलोभनहरूको अधीनमा थियो, जस्तो हाम्रो शरीर छ।
ए, हाम्रो जस्तै।
हो, उहाँले भोक, तिर्खा, थकाई र सबैभन्दा महत्त्वपूर्ण शैतानका हरेक प्रलोभनहरूको सामना गर्नुभयो।
कुनै विशेष छुट वा फाइदा लिनु भएन।
लिनु भएन। उहाँ हामी जस्तै भएर जिउनुभयो।
त्यसो भए उहाँले हामी जस्तै भएर पनि त्यो प्रेमको आज्ञा पालन गर्न सम्भव छ भनेर देखाउनुभयो।
ठ्याक्कै। उहाँले पवित्र आत्माको सहायता लिएर त्यही श्रापित शरीरमा आज्ञाहरूलाई पूर्ण रूपमा पालन गर्नुभयो। एक पटक पनि पाप गर्नु भएन।
र यही नै प्रमाणको पहिलो र सबैभन्दा शक्तिशाली भाग भयो।
हो, उहाँको पुनरुत्थानले यसलाई प्रमाणित गर्यो।
यहाँ एउटा कुरा स्पष्ट पारौँ। स्रोतले भन्छ कि उहाँको पुनरुत्थान क्षमाले होइन, तर आफ्नै धार्मिकताले भयो। यो फरक किन यति महत्त्वपूर्ण छ त?
यो भिन्नता यो तर्कको लागि अत्यन्तै महत्त्वपूर्ण छ।
कसरी?
यदि उहाँलाई क्षमा दिएको भए यसको मतलब के हुन्थ्यो भने उहाँले पनि नियम तोड्नुभयो, तर सजायबाट छुट पाउनुभयो।
ए हो त।
तर स्रोतको दाबी के हो भने उहाँले नियम कहिल्यै तोड्नु भएन। मृत्युले उहाँलाई समात्न सकेन, किनभने पापको ज्याला मृत्यु हो र उहाँले कहिल्यै पाप गर्नु भएन।
त्यसैले उहाँलाई माफीको आवश्यकता नै परेन।
परेन। त्यसैले उहाँको पुनरुत्थान क्षमाको कार्य थिएन, यो त उहाँको पूर्ण धार्मिकताको प्राकृतिक र कानुनी परिणाम थियो।
वा, उहाँले प्रणालीलाई बिट गर्नुभएको प्रमाण हो, प्रणालीले उहाँलाई माफी दिएको होइन।
एकदम।
त्यो त निकै शक्तिशाली दाबी हो। यसले येशूलाई शैतानको आरोपको विरुद्धमा ईश्वरको पहिलो र जीवित प्रमाण बनाउँछ। तर मैले कुरा बुझेँ, येशूले मानव शरीरमा पनि आज्ञा पालन सम्भव छ भनेर प्रमाणित गर्नुभयो। तर शैतानले तर्क गर्न सक्दैन र ठिक छ, उहाँले गर्नुभयो, तर उहाँ त विशेष हुनुहुन्थ्यो, ईश्वर मानव बनेर आउनुभएको थियो। एउटा व्यक्तिले गरेर के हुन्छ? साधारण मानिसले यो गर्न सक्दैन।
बिल्कुल। यो सम्भावित प्रतिवादबारे स्रोतले कुरा गर्छ।
के भन्छ त?
यहीँबाट अन्तिम प्रमाणको कुरा आउँछ। येशूको जीवन, मृत्यु र पुनरुत्थानलाई स्रोतले प्रारम्भिक प्रमाण भनेको छ।
प्रारम्भिक।
हो, उहाँले बाटो देखाउनुभयो, उहाँले यो सम्भव छ भनेर प्रमाणित गर्नुभयो। तर अब त्यो प्रमाणलाई व्यापक बनाउनु पर्ने थियो।
कसरी?
स्रोतका अनुसार येशूको बलिदानपछि मानिसहरूले क्षमा पाएर र पवित्र आत्मा स्वीकार गरेर उनीहरूले पनि त्यो आज्ञा पालन गर्ने क्षमता प्राप्त गर्छन्।
तर त्यो अन्तिम अकाट्य प्रमाण चाहिँ के हो त, जसपछि शैतानले कुनै प्रश्न उठाउन सक्दैन?
स्रोतले भन्छ, अन्तिम र पूर्ण प्रमाण तब आउँछ जब एक निश्चित संख्याका शहीद साक्षीहरू पुनरुत्थान भई रूपान्तरित हुन्छन्।
शहीद साक्षीहरू?
हो, यो घटनालाई पहिलो पुनरुत्थान भनेको छ।
यसको मतलब केवल येशूले मात्र होइन, तर साधारण कमजोर मानिसहरूको एउटा समूहले पनि ईश्वरको अनुग्रहद्वारा आफ्नो जीवन दिएर समेत आज्ञा पालन गरेको प्रमाणित गर्नेछ।
ठ्याक्कै।
वाह, एकछिन रोकौं, यो त निकै ठूलो कुरा हो। अर्थात् यो कुनै एक व्यक्तिको कथा मात्र होइन, यो त एउटा समुदायको कथा बन्न पुग्छ जसले सामूहिक रूपमा केही प्रमाणित गर्छ।
हो, यो व्यक्तिगत मुक्तिभन्दा पनि ठूलो ब्रह्माण्डीय प्रमाणको कुरा हो।
जब मानिसहरूको त्यो समूह, शहीद साक्षीहरू पुनरुत्थान हुन्छ, तब के हुन्छ?
तब शैतानको तर्क सदाको लागि समाप्त हुन्छ।
उसले अब भन्न सक्दैन कि यो असम्भव थियो, किनभने प्रमाणको रूपमा मानिसहरूको एउटा पुरै फौज खडा हुनेछ।
ए।
त्यसपछि त्यो प्रेमको आज्ञा न्यायको लागि निर्विवाद र धार्मिक मानदण्डको रूपमा स्थापित हुन्छ।
र एकपटक यो अन्तिम प्रमाण स्थापित भएपछि कथाको अन्त्य कसरी हुन्छ?
प्रमाण पूरा भएपछि न्याय हुन्छ।
न्याय।
जब यो निर्विवाद रूपमा प्रमाणित हुन्छ कि प्रेमको आज्ञा पालन गर्न सकिने र न्यायपूर्ण थियो, तब त्यो आज्ञा न्यायको आधार बन्छ। स्रोतका अनुसार त्यसपछि पाप र मृत्युलाई ब्रह्माण्डबाट हटाइन्छ।
र शैतान?
शैतान र उसको तर्क सदाको लागि पराजित हुन्छ र केवल ईश्वर र आफ्ना छिमेकीहरूलाई प्रेम गर्ने सृष्टिहरू मात्र बाँकी रहन्छन्।
यो सबै योजना, यो ब्रह्माण्डीय कानुनी लडाईँ निकै विस्तृत र जटिल छ। तर हामीले यो सबै कुरा कहाँबाट थाहा पाउँछौँ? हामीले हेरिरहेको सामग्रीमा बाइबलमाथि अचम्मको जोड दिएको छ। यो सबैमा धर्मशास्त्र कसरी फिट हुन्छ?
यो साँच्ची नै एउटा महत्त्वपूर्ण पक्ष हो र सायद सबैभन्दा अनौठो पनि। स्रोतहरूले तर्क गर्छन् कि यो सबै जटिल धर्मशास्त्र बाइबल मार्फत मात्र बुझ्न सकिन्छ।
बाइबल मार्फत मात्र?
हो। उनीहरूले एउटा शक्तिशाली उदाहरण दिन्छन्। स्वयं येशूले पनि आफ्नो पुनरुत्थानपछि चेलाहरूलाई आफू को हुँ र के भयो भनेर बुझाउन धर्मशास्त्र प्रयोग गर्नुभयो।
ए हो त।
सोच्नुहोस् त, उहाँ आफै त्यहाँ हुनुहुन्थ्यो, जीवित प्रमाणको रूपमा। तर उहाँले आफ्नो शक्ति देखाएर वा चमत्कार गरेर होइन।
तर धर्मशास्त्र खोलेर सिकाउनुभयो।
हो।
त्यो निकै रोचक छ। यसको मतलब धर्मशास्त्रलाई व्यक्तिगत अनुभव वा चमत्कार भन्दा पनि माथि राखिएको छ।
स्रोतको तर्क त्यही हो। उनीहरूले बाइबललाई चमत्कार, दर्शन वा आँधी र भूकम्प जस्ता भौतिक घटनाहरूभन्दा पनि आधारभूत र अन्तिम अधिकारको रूपमा प्रस्तुत गर्छन्।
त्यस्तो किन?
उनीहरू भन्छन् कि आँधीले शरीरलाई चिसो बनाउन सक्छ, आगोले पोल्न सक्छ, भूकम्पले हल्लाउन सक्छ, तर न्यायको आधार र ईश्वरीय योजनाको खुलासा धर्मशास्त्र नै हो।
ए।
ती अन्य अनुभवहरू तब मात्र मूल्यवान हुन्छन् जब तिनीहरूले मानिसलाई धर्मशास्त्रमा ध्यान केन्द्रित गर्न मद्दत गर्छन्, न कि धर्मशास्त्रबाट टाढा लैजान्।
मलाई यहाँ एउटा कुराले अलिकति अल्मल्यायो। यति ठूलो ब्रह्माण्डीय योजना जसको प्रमाण यीशुको जीवन र मृत्यु हो, त्यसको अन्तिम आधिकारिक स्रोत चाहिँ एउटा किताब हुनु अलि अनौठो लाग्दैन र?
यो प्रश्न उठ्नु स्वाभाविक हो।
सर्वशक्तिमान ईश्वरले सिधै सबैलाई देखाएर वा अनुभव गराएर कुरा नगरी किन एउटा लिखित माध्यम रोज्नुभयो? के स्रोतले केही तर्क दिन्छ?
र यहीँनिर स्रोतको तर्क सबैभन्दा रहस्यमय मोडमा पुग्छ।
कसरी?
स्रोतहरू आफै भन्छन् कि यो एक रहस्य हो। तपाईँको प्रश्नको सिधा जवाफ उनीहरूले दिँदैनन्। ईश्वरले आफूलाई र आफ्नो योजनालाई लिखित ग्रन्थ मार्फत प्रकट गर्न र नदेखेका कुराहरूमा विश्वासको माग गर्न किन रोज्नुभयो? स्रोतको जवाफ आश्चर्यजनक रूपमा सरल छ, किनभने ईश्वरले यस्तै रोज्नुभयो।
के यति मात्र?
हो।
अर्थात् किन भन्ने प्रश्नको जवाफ हामीसँग छैन, केवल के भन्ने मात्र छ कि ईश्वरले यही माध्यम रोज्नुभयो। यो आफैमा विश्वासको एउटा परीक्षा जस्तो देखियो।
हो, स्रोतको तर्क यही हो। उनीहरू भन्छन्, हामी जान्न सक्दैनौँ कि ईश्वरले किन वचन धर्मशास्त्रद्वारा ब्रह्माण्डको सृष्टि, संरक्षण र पूर्णता दिनुहुन्छ। उहाँले यसो गर्न चाहनुभएकोले हामी केवल पालन गर्छौँ।
यसले त बौद्धिक समझभन्दा पनि विश्वास र आज्ञाकारितामा जोड दियो।
हो, यो तर्कले भन्छ कि ईश्वरको विधिको बारेमा प्रश्न गर्नुभन्दा उहाँले दिनुभएको विधिलाई स्वीकार्नु नै सम्बन्धको आधार हो।
त्यसो भए स्रोतको मुख्य तर्क के रहेछ भने क्रुसको घटना मानिसलाई बचाउनको लागि मात्र थिएन।
थिएन।
यो त ब्रह्माण्डको अदालतमा ईश्वरले शैतान विरुद्ध आफ्नो मुद्दा जित्नको लागि प्रस्तुत गर्नुभएको अकाट्य प्रमाण थियो।
हो, मुख्य रूपमा त्यही थियो।
र यो सम्पूर्ण मुद्दाको विवरण र फैसला हामीले एउटा किताब बाइबलमा मात्र पाउन सक्छौं। यो कोणबाट हेर्दा त पुरै घटनाको अर्थ नै फरक देखिन्छ है।
हो, यसले सम्पूर्ण कथालाई व्यक्तिगत मुक्तिको दृष्टिकोणबाट उठाएर एउटा ब्रह्माण्डीय वैधताको सङ्घर्षको रूपमा प्रस्तुत गर्छ। र यो यात्रा धर्मशास्त्रको रहस्यमय तर सर्वोच्च भूमिकामा टुङ्गिन्छ।
अनि यसले हामीलाई एउटा गहिरो प्रश्नमा छोडिदिन्छ।
हो, हामी यस्तो युगमा छौँ जहाँ मैले आफ्नै आँखाले देखेँ वा मैले अनुभव गरेँ भन्ने कुरालाई सबैभन्दा ठूलो प्रमाण मानिन्छ।
र हामीलाई तत्काल परिणाम र दृश्य प्रमाण चाहिन्छ।
ठ्याक्कै। यस्तो समयमा यी स्रोतहरूले प्रस्ताव गरे जस्तै एउटा पुरानो लिखित ग्रन्थलाई अन्तिम सत्य र अधिकारको रूपमा स्वीकार्नुको अर्थ के होला?
यो आजको हाम्रो व्यक्तिगत अनुभवमा आधारित संसारको लागि एउटा ठूलो चुनौती हो।
हो, र यही प्रश्नमाथि सोच्नको लागि हामी श्रोतालाई छोड्न चाहन्छौँ।